कुनै पनि व्यवस्थाको लागि, कुनै पनि हामीले राज्यमा हुनुपर्ने गतिविधिको लागि के आन्दोलनै गर्नुपर्ने? गणतन्त्रले दिएको यही हो। आफ्नो मौलिक अधिकार जनताको पक्षमा हुनुपर्ने हरेक गतिविधिको लागि, न्यायको लागि आन्दोलन गर्नुपर्ने। मलाई आफैलाई थाहा छैन के को लागि ल्याएको। यसरी ल्याउँछ गणतन्त्र? यसको लागि ल्याइएको हो।
अर्को एकजना पत्रकारलाई जिउँदै जलाइयो। खै त आज नेवार समुदाय कहाँ छ? आज त नेवार समुदाय त चुपचाप छ, गुमनाम छ, यी शासकहरूको दास भएको जस्तो देखिएको छैन।
यो प्रश्न अलिकति न्यायसम्मत भएन। नेवार कसैको बाउको पेवा होइन। व्यक्तिगत इस्यु धेरै राखेर रवि लामिछानेलाई जसरी फसाइया छ नि, त्यो एकदमै निन्दनीय छ। अघि पनि भने, नयाँ क्रान्तिले जन्म लिन्छ, नयाँ शक्तिको नाममा अर्को एउटा शक्ति उत्पन्न जन्म लिन्छ। त्यसमा राजावादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा र दुर्गा प्रसाईको यिनीहरू सबै मिलेर अब
अगाडि बढ्यो भने अहिलेका शासकहरूको
सिद्धिन्छ, सिध्याउने नै हो।
सिद्धिन्छन्। खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा किरण दुवाल सर। स्वागत छ, नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै, हजुरको?
एकदमै ठिक छ। जस्तो पछिल्लो समय नेपालमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् र राजनैतिक उथलपुथल चर्को रूपमा चलिरहेको छ। 2 वर्ष अगाडिसम्म म राजावादी हो भनेर खुलियाम हिँड्न समेत डराउने राजावादीहरू आज गणतन्त्रवादीहरू डराइरहेका छन्, राजावादीहरू छाती खोलेर हिँडिरहेका छन्। यसको लागि तपाईँहरूको मेहनत र पहल कदमीहरू के के रह्यो?
2 वर्ष अगाडि जुन हिसाबको तपाईँको प्रश्न छ, 2 वर्ष अगाडि मात्र होइन, हामीले खुलेआम हिँड्न त हामी पहिलेदेखि नै राजावादी हौँ भनेर हिँडेका हौँ।
जस्तो तपाईँहरू त हिँड्नु भएको थियो, तर युवाको जुन पङ्क्ति छ नि आज सडकमा आएको, त्यो पङ्क्ति त सुसुप्त थियो नि, होइन?
हजुर हजुर, होइन, त्यो हाम्रो तयारी नपुग्या हुनसक्छ। यसमा हामीले त्यो खालको गतिविधि पनि नगरे हुनसक्छ, सक्या होला, हाम्रो कमी कमजोरी पनि रह्यो होला। तर यो 2 वर्ष यता तपाईँको हाम्रो पुरै तयारी र हामीले जति जनचेतना जगाउनु पर्ने हो त्यति हामीले जगाइसकेका छौँ भन्ने हामीलाई लाग्छ। यो 2 वर्षभित्रमा हामीले जुन एउटा उपलब्धि हासिल गरेका छौँ त्यो इतिहासमा एउटा कथाको रूपमा हुनेछ। अब 2 वर्षभित्र जुन अहिलेको गतिविधि छ, अब केही समयमा हामीले यो गणतन्त्रको सरकारलाई ढाल्न सक्यौँ भने त्यो नेपालको इतिहासमा सुनौलो अक्षरले लिनेछ।
गणतन्त्रको सरकार ढाल्ने कुरा गरिरहनु भएको छ कि व्यवस्था नै ढाल्ने कुरा गरिरहनु भएको छ?
सरकार भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने हामीले यो व्यवस्था नै ढाल्ने हो। जबसम्म व्यवस्था ढल्दैन तबसम्म नेपाल र नेपालीको अवस्थामा कुनै परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि हामीले यो व्यवस्था र यो गणतन्त्रवादी सरकारै ढाल्ने हो भनिरहेका छौँ।
गणतन्त्र खराब कि गणतन्त्रका शासकहरू खराब भए? त्यसो भए
शासकका त कुरै नगरौँ, कतिको कुरै नगरौँ, यिनीहरूका कुरा पनि गर्न मन लाग्दैन, कुरै नगरौँ यिनीहरूका।
कुरै नगरौँ, कुरा गर्न पनि मन लाग्दैन।
कतिको खराब छ भन्ने कुरो त्यो हामीले भनिराख्नुपर्ने आवश्यक छैन अहिले, त्यो सारा नेपालीले भनिरहेको अवस्था छ। र जुन किसिमको अहिलेको यो गणतन्त्र छ, के गणतन्त्रको मौलिक सिद्धान्त र आधार यही हो? गणतन्त्र के हो खासमा?
के हो भनिदिनुहोस् न, तपाईँ एउटा युवा पनि हुनुहुन्छ, गणतन्त्र भनेको के होला भन्नुहोस्?
प्रस्तुत गर्ने त्यही त जसले गणतन्त्र ल्याएको छ त्यसैलाई म प्रश्न गर्दैछु, गणतन्त्र के हो? किन ल्याइएको यो गणतन्त्र? के का लागि ल्याइएको?
सर्वहारा वर्गको उन्मुक्तिका लागि, जातीय विभेद अन्त्य गर्नको लागि, देशमा सुशासनको लागि, निरङ्कुश राजसंस्था फाल्नको लागि गणतन्त्र ल्यायौँ भनेर अहिलेका शासकहरूले त भनिरहनु भएको छ।
उहाँ सुशासन छ देशमा, सुशासन छ, अमन चैन छ।
सुशासन छैन, छैन।
कुनै पनि व्यवस्थाको लागि, कुनै पनि हामीले राज्यमा हुनुपर्ने गतिविधिको लागि के आन्दोलनै गर्नुपर्ने? गणतन्त्रले दिएको यही हो। आफ्नो मौलिक अधिकार जनताको पक्षमा हुनुपर्ने हरेक गतिविधिको लागि, न्यायको लागि आन्दोलन गर्नुपर्ने। कहिले डाक्टर आन्दोलनमा छ, कहिले अहिले हेर्नुहोस् शिक्षक आन्दोलनमा छ। जनताले आफ्नो आवाज सरकारसम्म पुर्याउनको लागि आन्दोलन गर्नुपर्ने यो गणतन्त्र हो। गणतन्त्र ल्याएको मौलिक सिद्धान्त यही हो। के हो गणतन्त्र?
त्यसो भए भनिदिनुहोस्, तपाईँले प्रश्न भनिदिनुहोस् कि गणतन्त्र के को लागि ल्याएको रहेछ ल भन्नुहोस्।
त्यही त भन्दैछु, मलाई आफैलाई थाहा छैन के को लागि ल्याएको। यसरी ल्याउँछ गणतन्त्र? यसको लागि ल्याइएको हो। वाक स्वतन्त्रताको नाम दिइरहेछ जतिखेर नि, बोल्ने अधिकार दिएका छौँ भन्छ। बोल्ने अधिकार एउटा मात्रै गणतन्त्र हो।
गणतन्त्रमा बोल्ने मात्रै अधिकार हो, बोल्न दिइरहेछ। अहिले बोलेको भरमा पनि समाइरहेको छ, पक्राउ परिरहेको छ।
अनि अराजक संविधान विरुद्ध बोल्ने, अराजक हुने, गणतन्त्र विरुद्ध बोल्ने, अनि त्यस पछाडि नसमात्ने भन्ने त शासकहरूको अभिव्यक्ति सुन्नु भएको छ कि छैन?
ए बा, जनताले चाहेको छैन भने संविधानको धारा परिवर्तन गर्न सकिन्छ। जनताले के चाहिरहेको छ त्यो अनुसारको संविधान बनाउने हो कि गणतन्त्रवादीहरू आफू मोताउनको लागि बनाइएको संविधानको धारामा टेकेर हामीले काम गर्नुपर्ने?
संविधानको धारा परिवर्तन ठिक छ, त्यो सोच्न सकिन्छ, तर तपाईँहरू त संविधानको मुहानै चेन्ज गर्छु भन्नुभएको छ। जहाँबाट अहिलेको संविधानको मुहान फुटेको थियो त्यो मुहानलाई नै ध्वस्त पार्छौँ, डोजर चलाउँछु भन्नुभएको छ तपाईँहरू त।
ए बा, लायकको संविधान हुनु पर्यो नि, देशको नीति राम्रो हुनु पर्यो, संविधान बनाउने मान्छे राम्रो हुनु पर्यो, सरकार गतिलो हुनु पर्यो, जनताले चाहेको सबै कुराको आपूर्ति तपाईँको सुनाइ हुनु पर्यो, कुरा सुन्नु पर्यो। यिनीहरूले कुरा कसैको नसुन्ने, जनतालाई विदेश भगाउने, विदेश गएर 45 डिग्रीको घाममा काम गर्न बाध्य बनाउने, तिनीहरूले पठाएको रेमिटेन्समा आफू मताउने, अनि यो संविधानको धारा परिवर्तन होइन, डोजर नलगाए के लगाउने त यसमा? अनि तपाईँ आफै भन्नुहोस्,
तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर यानि कि उपत्यकाको एउटा युवा हुनुहुन्छ। खुलेआम रूपमा तिनकुनेमा एकजना सबिन महर्जन एउटा नेवारको छोरोलाई गोली हानेर ठाडी ढालियो, अर्को एकजना पत्रकारलाई जिउँदै जलाइयो। खै त आज नेवार समुदाय कहाँ छ? आज त नेवार समुदाय त चुपचाप छ, गुमनाम छ, यी शासकहरूको दास भएको जस्तो देखिएको छैन।
यो प्रश्न अलिकति न्यायसम्मत भएन।
किन भएन? खै त आज नेवार
ती शहीदहरूको जो तिनकुने घटनामा शहीद हुनुभएको छ त्यो कुरालाई हामीले हिजो पनि आवाज उठाएका थियौँ, आज पनि आवाज उठाइरहेका छौँ र भोलि पनि उठाउनेछौँ। नेवार कसैको बाउको पेवा होइन। नेवारले हिजो पनि सबै जात जाति धर्म संस्कृतिलाई सम्मान दिन जानेका छौँ, सम्मान दिएर आएका हौँ। हामीले राज्यले जसरी जुन हिसाबले आज हाम्रो भाइ बहिनी आमा बुवा दाजुभाइहरूमाथि दमन गरिरहेको छ नि, यसको त हिसाब हामी लिन्छौँ नै।
हिसाब हुन्छ,
एक एक हिसाब हुन्छ यिनीहरूको। देशको राजस्व खाएर, देशको सम्पत्ति सिध्याएर, नागरिकको मौलिक अधिकार छिनेर, देशको धुकुतीको दहन गरेर जसरी जुगा जस्तो मोताइरहेका छन् नि, यिनीहरूका दिन यिनीहरूको कुन ठाउँमा कसरी लाने भन्ने कुरो त अब नेवार समुदायले गर्छ। ती हरेक नेवारको बलिदानको हिसाब हुन्छ, एक थोपा रगतको पनि हिसाब हुन्छ यिनीहरूसँग हुन्छ।
हरेक हिसाब हुन्छ। तपाईँहरू गणित पढेर बस्नु भएको छ।
गणित होइन, हामीले के के पढेका छौँ यसको कुरा गर्न थाल्यो भने
तर मेरो ठ्याक्कै तपाईँलाई कुरा कहाँनिर हो भने जुन तिनकुनेमा नेवार समुदायको एउटा युवाले जो आन्दोलनमा पनि आएका थिएनन्, उनी गोली खाएर ठाडै ढल्नु पर्यो। यो हुँदा हलो लिएर निस्किनु पर्ने नेवार या झम्पल लिएर निस्किनु पर्ने नेवार आज सियो लिएर कोप्दै हिँडिरहेको मात्रै छ।
तपाईँको सियो एक हिसाबले तपाईँले भन्नुभयो सियो लिएर आउनुभयो भनेर,
तपाईँहरू त सिमट्ने मात्रै काम गर्नु भएको छ।
हामीले त त्यो पनि गरेका छैन अहिलेसम्म, तयारीमा छौँ। कुन हिसाबले यिनीहरूसँग हिसाब लिने भन्ने तयारीमै छौँ अहिलेसम्म। त्यो दिन अब नजिकिँदैछ। नेवार समुदायले एउटा राष्ट्रिय नेवार सङ्गठन भनेर एउटा समिति गठन गरेका छौँ हामीले। त्यो समितिले गर्नेछ सबै कुरा। नेवार विभाजित नेवारहरूलाई धर्मका नाममा विभाजित गरेर, तपाईँको पार्टीका नाममा विभाजित गरेर जसरी अहिले नेवार नेवालाई जुदाएर नेवारमाथि दमन गरिरहेको छ, ती सबै दमनको प्रतिकारको लागि हामीले राष्ट्रिय नेवार समाज गठन गरेर अगाडि बढिरहेका छौँ। त्यही सङ्गठनले अब यिनीहरूका हिसाब किताब वसुल्नेछ।
जस्तो तपाईँलाई एउटा प्रश्न, योभन्दा अघिल्लो सरकार प्रचण्ड नेतृत्वको सरकार थियो, त्यति बेला अहिले जति विरोध भएको थिएन या अहिले जस्तो सडकमा यी विभिन्न किसिमका आन्दोलनहरू निस्किएका थिएनन्।
हजुर,
राजा चाहियो भन्नेहरू पनि आफ्नो सुसुप्त एउटा तयारीमा मात्रै थिए। तर यो सरकार आइसके पछाडि, सम्माननीय केपी शर्मा ओली नेतृत्वको सरकार आए पछाडि यो अवस्था कसरी आयो? यो अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ एउटा युवा, एउटा नेपाली नागरिकको हिसाबले?
अहिलेको म त सरकारै भन्दिनँ नि, सरकार छ र देशमा
ए सरकार छैन, सिंहदरबारमा छ नि सर सरकार त।
छ। सिंहदरबारमा त तपाईँको जनावर छ त अहिले,
ए सिंहदरबारमा सरकार होइन, जनावर छ।
जनावरै भन्छु म। सरकार छ, सरकार भएको भए आज हरेक क्षेत्रबाट, हरेक तहबाट, हरेक गाउँबाट एक एक हिसाब उसमा त तपाईँको सडकमा आउनु पर्थ्यो, पर्दैन थियो। आफ्नो कुरा सुनाउनको लागि, आफ्नो दुःख सुनाउनको लागि सडकमा आउनु पर्ने थियो। सरकारै नभएको देश हो। सरकार छ, भ्रष्टाचारी हुन् यिनीहरू सबै, देश लुटेर मताएका हुन् यिनीहरू।
जनताले त सरकार मानिरहेछन् आज पनि।
उनीहरूकै पार्टीका कार्यकर्ताहरूले माने होला, हामीले त मानेको छैनौँ त।
ए कङ्ग्रेस एमाले माओवादी बाहेक अरूले यसलाई सरकार मानेकै छैनन्।
सरकार मानेकै छैन, कसरी सरकार हुन सक्छ? यदि सरकार हो भने सरकार भएको अनुभूति त हुनु पर्यो। यदि सरकार हो भने सरकारले गर्ने हरेक क्रियाकलापमा जनताले साथ दिनु पर्थ्यो। किन सडकमा छन् आज सरकारको विरुद्ध? सरकार छ भन्न मिल्छ? एउटा अब घरमा
घरमा
अभिभावक बिनाको घर, घरको ज्येष्ठ नागरिक आफ्नो घरमा बुवा नहुँदाखेरि घर कसरी बिग्रिन्छ नि, त्यसरी अहिले देश बिग्रिरहेको छ।
राष्ट्रपति हुनुहुन्न आज अभिभावक।
राष्ट्रपति त तपाईँको नेपाली काङ्ग्रेसको छ त, जनताको हो।
जनताको छोरो, जनताको छोरोलाई शासक बनाउने व्यवस्था भनेर ल्याइएको व्यवस्था होइन।
खोइ त जनताको छोरो शासक बन्यो है, को बन्यो?
रामचन्द्र पौडेल जनताको छोरो होइन।
जनताको छोरो हो भने जनताको हितको लागि काम गर्नु पर्यो नि। देश बेच्ने सम्झी सम्झौतामा तपाईँको हस्तक्षेप गर्नु पर्यो नि। जनताको छोरो भन्न मिल्छ?
हस्तक्षेप गर्ने ठाउँमा हस्ताक्षर भइरहेछ। त्यसो भए
हस्ताक्षर भइरहेको छ। जनताको छोरो भन्न मिल्छ? कुन आधारले जनताको छोरो? कसरी मान्ने हामीले जनताको छोरो भनेर?
जस्तो हरेकचोटि जनता नै मर्नुपर्ने, हिजो 7 सालमा भन्नुहोस्, 17 सालमा भन्नुहोस्, 46 सालमा भन्नुहोस्, 52 सालपछि 62 63मा भन्नुहोस्, हरेकचोटि जनताले साथ दिनुपर्ने, शासक नयाँ नयाँ आउने।
हजुर,
हिजो राणा थिए, फेरि राजा आए, फेरि अहिलेका यी अब तपाईँहरूकै भाषामा छोटे राजाहरू आए, अब फेरि राजा ल्याउने कुरा भइरहेछ। हरेकचोटि शासक होइन जनता मर्नुपर्ने, शासकहरू पालै पालो भर्याङ चढेर माथि जाने, जनता मात्रै कति गोटी बन्ने सर?
जनता गोटी बनाइया हो, बनेको होइन।
अब राजा ल्याउने आन्दोलनमा पनि त दुई तिनजना जनताहरूले त दिवंगत आफ्नो शहादत प्राप्त गर्नु पर्यो।
तपाईँको कुनै पनि आन्दोलन, कुनै पनि व्यवस्था, कुनै पनि तन्त्र किन नहोस्, जुनैसुकै व्यवस्था, जुनैसुकै तन्त्र स्थापित गर्नको लागि, मूल आधारमा लानको लागि, देशलाई न्यायिक बनाउनको लागि, देश राम्रो बनाउनको लागि भनेर परिवर्तनका जति पनि आन्दोलनहरू छेडिए यिनीहरू, ती अनुसारको सबैले त्यति बेला विश्वास गरेर, सबैले यिनीहरूलाई साथ दिएर आज राणा शासन फैलिए जनताको बलमा। तपाईँले पनि भन्नुभयो, शहीद त हुनुभयो। त्यो भ्रष्ट व्यवस्थाको विरुद्धमा त्यति बेला भ्रम छरेर जसरी कामहरू गरिए, तिनलाई साथ दिएर आज यहाँसम्म आइपुग्दा गणतन्त्र लोकतन्त्रको नाम दिएर अहिले पनि जनताका छोराछोरी हामी अब मार्दैनौँ भन्ने शासकहरूले नै मारिरहेको अवस्था, यसको त विरोध हुन्छ भइ नै राखेको छ, तपाईँले देखि नै राख्नु भएको छ। जसरी राज्य सत्ता चल्नुपर्ने हो त्यसरी नचलेको खण्डमा अहिले राजाको आवश्यकता र अनुभूति भएको हो। यसको लागि पनि दुई चार होइन सयौँ युवाहरू शहीद हुन तयार छ, बलिदान दिन तयार छौँ।
ए भनेको तपाईँले ठ्याक्क भनेको यदि यिनीहरूले यो 17 वर्षमा राम्रो गरिदिएको भए अहिले राजा आउनुपर्ने अवस्था थिएन।
अवस्था थिएन, त्यही नगरेर त आज युवा फेरि सडकमा आउनु पर्यो, व्यवस्थाको विषयमा आवाज उठाउनु पर्यो। अघि भन्नुभयो दुई चारजना होइन, हामी सयौँ युवाहरूले बलिदान दिन तयार छौँ,
त्यही सयौँ युवाहरूले रगत बगाउन तयार हुनुहुन्छ। अब
तर यो व्यवस्था ढाल्छौँ ढाल्छौँ, त्यो किसिमको रणनीति तयार हुन्छ।
जस्तो अर्को छ नि सर, एउटा फाल्नुपर्ने यी भ्रष्ट शासकहरू हो, गणतन्त्र होइन, ल्याउनु पर्ने सुशासन हो, राजा होइन भन्ने पनि त एउटा नारा छ।
तपाईँको गणतन्त्रमा पनि राजा हटाउन सकिन्छ, सहजीकरण गर्न सकिन्छ, समझदारी अपनाउन हामीले त्यो खालको वातावरण पनि क्रिएट गर्न सक्छौँ।
त्यो त हिजो कमल थापाले पनि भन्नुभयो।
कसैको ज्यान नगुम्ने गरी एउटा नवीन समझदारी गरेर राजासहितको प्रजातन्त्र फेरि स्थापना गर्न सक्छौँ भनेर बारम्बार भनिरहेका नै छौँ नि। यिनीहरूले नै द्वन्द्व खोजिरहेको छ, यिनीहरू नै जनता मार्नतिर लागि परेका छन्।
यिनै यी शीर्ष शासकहरू छन्, यिनीहरूसँग नवीन सम्झौता गर्यो भने तपाईँहरूलाई लाग्छ फेरि देशमा सुशासन आउँछ भनेर? राजा आउँदैमा अहिले जो शासक छन् शीर्षस्थ तहमा उनीहरूसँगै नवीन सम्झौता गरेर अगाडि बढ्यो भने त नेपालको हालत त त्यस्तै हुने हो। आज राष्ट्रपतिलाई जे बनाइरहेका छन् राजालाई पनि त्यही बनाउने हो। सर्वप्रथम त यी शासकहरूलाई परिवर्तन गर्नु पर्यो भने
शासक त परिवर्तन हुन्छ तपाईँको। नवीन समझदारी भनेको के हो? राष्ट्रपतिको ठाउँमा राजा ल्याउने हो, संसदबाट मन्त्री बन्न नपाउने हामीले त्यो खालको विधि ल्याउने हो, प्रधानमन्त्री जनताबाट निर्वाचित कार्यकालीन प्रधानमन्त्री ल्याउने हो, लक्ष्य अनुसार र योग्यता अनुसारको मन्त्रीमण्डल गठन गर्ने हो।
प्रत्यक्ष कार्यकारी।
सानो देश छ, सानो भूगोल छ, 800 चान्चुन सांसद चाहिए जस्तो लाग्छ तपाईँलाई? चाहिँदैन त। 77 जिल्ला छ, 77 सांसद गरौँ न, किन धेरैलाई खुवाउने? विकास कसरी लाने, कसरी गर्ने, विकासको प्रणाली धेरै छन् विकास गर्ने। 800 चान्चुनबाट 77 जना सांसद बनाउनु, प्रदेश खारेजी गराउनु, देश विकास गर्ने बजेट जति यिनीहरूले खाइरहेको छ।
त्यसो भए भनिदिनुहोस् अब ठ्याक्क कस्तो राजा चाहियो मुलुकमा? अब जस्तो हिजो जनताले निरङ्कुश राज संस्था या निरङ्कुश राजतन्त्रको विरोध गरे, यसलाई त मान्नुहुन्छ नि तपाईँ। यदि हिजोको दिनमा राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण अधिकार आफ्नो हातमा नलिएको भए या कार्यकारी राजा हुन्छु भनेर दुईटा उपाध्यक्ष राखेर प्रधानमन्त्रीको ठाउँमा आफूले भूमिका निभाउँछु भनेर अगाडि नबढेको भए जनताले त राज संस्था फाल्न खोजेका थिएनन् नि। तर उहाँले त सर्वाधिक अधिकार लिन खोज्नुभयो।
जनताले फ्यालेकै होइन भन्छु म राजालाई,
उहाँले वीरेन्द्रको लिगेसी भुल्नुभयो, उहाँ त महेन्द्र पथमा जान्छु भन्नुभयो, उहाँले कार्यकारी अधिकार लिन्छु भन्नुभयो। तर हिजो र आजको जनता त एउटै छैन नि सर।
त्यही त भन्दैछु, राजा फ्याल्ने जनता थिएन त्यति बेला पनि।
को थिए त्यसो भए?
यी अहिले सरकारमा बसेर मताइरहेका नेताहरू नै थिए क्या। यिनीहरू आफू त्यो ठाउँमा पुग्नका लागि जनतामा भ्रम फैलाएर जनताबाट नै शासक बन्ने अधिकार छ भन्दै भनेर जनताबाट हामी राष्ट्रपति बनाउँछु, प्रधानमन्त्री बनाउँछु, देशको गरिमामय पदसम्म पुर्याउँछु भनेर भ्रम सृजना गरेर जसरी राजालाई हटाइएको छ नि, किन महेन्द्र पद ठिक थिएन र?
तत्कालीन अवस्थामा ठिक थियो, तर आजको अवस्थामा त त्यो अलिकति सम्भव जस्तो त देखिँदैन। सम्पूर्ण अधिकार एउटा राजाको हातमा भयो भने त
त्यति बेला राजा महेन्द्रले आफ्नो हातमा अधिकार लिनुको अर्थ अहिले आएर बुझ्नुपर्छ सबै नेपाली, सबै युवाहरूले।
ल भनिदिनुहोस् के थियो त्यति बेला उहाँले हातमा अधिकार लिनुभएको थियो?
छारातन्त्र थिएन, देश विघटन गर्ने कुरा गर्न अधिकार थिएन कोहीसँग, देशको भलोको लागि जति पनि कुरा गर्न पाइन्थ्यो, देशलाई विकासको माध्यममा लान कुरा गर्न पाइन्थ्यो, तर देश विखण्डन गर्ने, देश राज्यद्रोह गर्न पाइँदैन थियो। त्यो अधिकार आफ्नो हातमा राख्नु के राजाको गल्ती हो? राजाले देशको बारेमा भलो सोच्नु गल्ती थियो? किन त्यही शासन ज्ञानेन्द्र सरकारले ल्याउन खोज्दा के गलत किन हुन्छ?
तर जस्तो एउटा कुरा तपाईँलाई जोडे, हिजो प्रचण्डको एउटा अभिव्यक्ति भाइरल हुन्छ सामाजिक सञ्जालमा बेला बेलामा, राजा हुँदा त कस्तो मान थियो, शान थियो, इज्जत थियो, यो राष्ट्रपति भनेको त के हो के हो
हजुर, उहाँले नै स्वीकारिसकेको छ त, उहाँले नै स्वीकारिसकेको छ त।
भनेर प्रचण्डले भन्नुभएको छ।
राजा हुँदा देशको शान थियो, मान थियो, इज्जत थियो, यिनीहरूका पनि इज्जत थिए। आज तिनै राजालाई हटाएर यिनीहरूले त आफ्नो इज्जत पनि गुमाए, देशको इज्जत पनि गुमाए, जनताको इज्जत पनि गुमाए त। भान त तिनीहरूलाई पनि भइसकेको रहेछ त, गल्ती भएकै हो भन्ने कुरो त उनीहरूबाटै सुन्न थालिसकेको छ त। त हामीले भनिराख्नुपर्छ। अब नाङ्लो थताएर हात्ती तर्साउने दिन गयो के अब
अब यसैमा जोडेँ मैले, बाबुराम भट्टराईले के भनेका थिए भने जति बेला शान्ति सम्झौताको लागि हामी सतहमा आएका थियौँ त्यति बेला प्रचण्डले राजासँग मिलौँ भनेका थिए र मैले नै कङ्ग्रेस एमालेसँग लगेर मिलाएको भनेर बाबुराम भट्टराईले भने। र अहिले बाबुराम भट्टराईले राजाको सम्बोधन आउँदै गर्दा यदि सम्बोधन यसरी बोल्दै जाने हो भने जेल हाल्छौँसम्मको अभिव्यक्ति दिए। के भन्न चाहनुहुन्छ? हिजो राजासँग प्रचण्डलाई मिल्न पनि नदिने बाबुराम भट्टराई, आज राजाले बोल्दाखेरि राजालाई जेल हाल्नुपर्छ भन्ने पनि बाबुराम भट्टराई।
राजालाई जेल, हजुर, राजालाई जेल हान्ने कुरो त छोडिदिनु, छोएर हेर्नुहोस् न एकचोटि, छुने दम छ राजालाई। जेल हाल्ने त परको कुरा हो, त्यो आकाशको तारा कतिखेर खस्छ म टिप्छु भन्ने सरको कुरा हो।
सुन,
राजालाई जेल हाल्ने त परको कुरा हो, छोएर मात्रै देखाओस्, त्यसको के गति हुन्छ भन्ने कुरो उसले कल्पना पनि गरे हुँदैन। सजिलो छ,
छुनेको हात बाँकी राख्नु न तपाईँहरू।
त्यहाँसम्म चाहिँ नभनौँ,
तपाईँको मुखबाट त त्यही आउन लागेको थियो अहिले।
होइन, त्यहाँसम्म चाहिँ नपुगौँ, के हुन्छ भन्ने कुरो त त्यो छोइसकेपछि थाहा हुन्छ।
जस्तो अस्ति जुन पृथ्वी पथको कुरा आयो, बहुदलीय प्रजातन्त्र सहितको संवैधानिक राज संस्था भन्ने, यसको विषयमा कुनै पनि शासकहरूले विरोध गर्न सकेका छैनन्, कारण के होला?
हजुर, 2007 सालदेखि नेपाली काङ्ग्रेस बीपीको सिद्धान्त नै बहुदलीय प्रजातन्त्र, राजासहितको प्रजातन्त्र भनेर काङ्ग्रेसले नै बोकेर हिँडेको हो नि। यसको विरोध गरेर काङ्ग्रेसले के पाउँछ?
आज त काङ्ग्रेसले एमालेको झोला बोकेर हिँडिरहेको छ सर।
त्यो त अब शासक र तिनीहरूको त्यो पार्टी सभापतिमा भर पर्छ क्या, कसले बोकेको छ कसले बोकेको छैन, को ठुलो को सानो, यो डिफेन्स गरिराख्ने हामीसँग समय नै छैन अहिले।
तपाईँ निर्धक्क भएर भन्नुहोस्, तपाईँलाई म 4-5 जनाको नाम लिन्छु, तिनीहरूको बारेमा तपाईँलाई के लाग्छ भन्नुहोस्, डर त्रास नमान्नुहोस्, किनकि यो उहाँकै भनाइअनुसार चाहिँ लोकतन्त्र हो, वाक स्वतन्त्रता छ।
हजुर,
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुन रूपमा चिन्नुहुन्छ?
उखान तोके
प्रचण्डलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँ त म जङ्गली भनेर चिन्छु।
शेरबहादुर देउवा,
इन्टरनेसनल बेइज्जत गर्ने, र्याल चुहाउँदै भकभके गरेर बोल्ने,
गगन थापा,
चाहिने भन्दा बढी बोल्ने।
रवि लामिछाने,
उहाँ युवा हो, नयाँ शक्तिको रूपमा उदयमान भएको, एउटा भविष्यमा राम्रो काम गर्न सक्ने एकजना नेतामा गनिने मान्छे।
राजेन्द्र लिङ्गदेन,
उहाँ भविष्यको प्रधानमन्त्री
दुर्गा प्रसाई,
ठिक लाग्छ, राम्रो लाग्छ।
ज्ञानेन्द्र साई।
उहाँमा पनि सम्भावना धेरै छ, आफ्नै पार्टीको सम्भावना धेरै छ।
अब त्यसो भए यहाँनिर अर्को प्रश्न, रवि लामिछाने युवा हो, भविष्यमा केही गर्न सक्ने भन्नुभयो, तर आज यो शासन व्यवस्थाले नेपालमा 3 खर्ब लुट्ने सहकारी ठगहरू छन्, तर एउटा कर्मचारीको रूपमा कार्यरत रहेको रवि लामिछानेलाई यो सरकार, यो शासकहरूले आज यति दुःख दिइरहेको देखिएको छ कि जनताले त सिधा सिधा भन्न थालिसके यो प्रतिशोध हो भनेर। तपाईँले के भन्न चाहनुहुन्छ?
राजनीतिक प्रतिशोधै भन्छु म यसलाई। उहाँ गृहमन्त्री भइसकेको व्यक्ति हो, उहाँले धेरै काण्डको फाइल खोल्न खोजेका थिए। यदि त्यो खोल्न पाएको भए आज यी सरकारमा बसिरहेका नेताहरू छ नि जेलमा हुन्थ्यो क्या। उहाँलाई त्यसैको प्रतिशोध ल्यायो। प्रतिशोधको भावनाले एउटा नयाँ क्रान्तिले जन्म लिन्छ, त्यो अब बिस्तारै लिँदैछ।
जति बेला सम्बोधन आयो राजाको, त्यस पछाडि रवि लामिछानेले बोलेका थिए अब समय आयो, गेट रेडी फर रिभोल्युसन भनेका थिए, त्यस पछाडि उनलाई फेरि जेल हालियो।
हजुर, त्यही त भन्दैछु,
के राजासँग मिल्ने सङ्केत पाएर यी शासकहरू डराएका हुन्?
हुनसक्छ, हुनसक्छ, नयाँ शक्ति हो। मैले अघि पनि भने, नयाँ शक्ति उदयमान भइरहँदा जे पनि हुनसक्छ देशमा। के थाहा, भोलि राप्रपासँग मिलेर अर्को गणतन्त्रवादी भन्दा पनि ठुलो शक्ति बन्ने हो कि,
राप्रपा र रासोपा मिल्यो भने यिनीहरूको ठेगान लाग्छ।
त्यो त भन्नै पर्दैन नि, त्यो मैले भनिराख्नु पर्दैन, सारा नेपालीले भन्छ भोलि। गणतन्त्रको मलामी लानलाई तपाईँको यी दुईटा पार्टी मिल्ने हो भने एक घन्टाभित्र यिनीहरूको मलामी लान सकिन्छ। सारा नेपाली
रबाट रवि, रबाट राजेन्द्र लिङ्गदेन, उहाँहरू दुईजना मिल्यो भने गणतन्त्रको तपाईँहरू के भन्नुभयो, मलामी लानुहुन्छ।
हजुर मलामी लान्छौँ हामी एकदम। यो त मलामी जाने नै हो, मलामी लान्छौँ पनि। त्यही भएर पहिले अघि पनि भने राजनीतिक भन्दा पनि व्यक्तिगत इस्यु धेरै राखेर रवि लामिछानेलाई जसरी फसाइया छ नि, त्यो एकदमै निन्दनीय छ। अघि पनि भने नयाँ क्रान्तिले जन्म लिन्छ, नयाँ शक्तिको नाममा अर्को एउटा शक्ति उत्पन्न जन्म लिन्छ। त्यसमा राजावादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा र दुर्गा प्रसाईको नयाँ अभियान भन्दै के भन्नुहुन्छ, यिनीहरू सबै मिलेर अब
अगाडि बढ्यो भने अहिलेका शासकहरूको
सिद्धिन्छ, सिध्याउने नै हो।
सिद्धिन्छन्। जस्तो अर्को तपाईँले भनेको कुरामा चाहिँ कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदीलाई हिजो हामीले एउटै स्टेजमा देख्यौँ, सँगै राष्ट्रिय झन्डा फहराएको देख्यौँ।
हजुर
राजावादीहरू मिलेनन् मिलेनन् भनिरहेको बेलामा उहाँहरू मिलेको देख्यौँ, उहाँहरू एउटै स्टेजमा उभिएको देख्यौँ।
हजुर हजुर,
अब त केही समयको लागि भए पनि त एक ठाउँमा बसौँ, भोलि हाम्रा मतभेदका कुराहरू बसेर छलफल गरौँला भनेर कमल थापाले भनेको कुराहरू पनि देख्यौँ।
हजुर हजुर
हिजोको जुन देखियो त्यहाँनिर दृश्य शान्ति बाटिकाबाट, त्यसले सिंहदरबार, बालुवाटार, संसद भवन, खुमलटारमा कस्तो सन्देश गयो होला?
हजुर हजुर। मैले अघि पनि भने, नाङ्लो थताएर हात्ती तर्साउन सकिँदैन, होइन? अब भन्नुपर्दा तिनीहरूका मुटुमा सियोले घोचेको भन्दा पनि बढी भइसकेको छ। जसरी हिजो एकै पङ्क्तिमा बसेर अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षहरू हुनुहुन्छ, यी गणतन्त्रवादीहरूले शक्ति बलियो भयो भनेरै फुटाइएको हो, मिलेर नै सुनियोजित ढङ्गले नै फुटाउनु भएको हो। तर हिजो जसरी उहाँहरूको मिलन भएको छ, त्यो मिलनले यिनीहरूको गणतन्त्रवादीहरूको मुटुमा ठुलो चोट पुगेको छ। यसले यो मिलनले के एउटा कुरा बताउँछ भने अब चारै नै गणतन्त्र र यो व्यवस्था ढल्दैछ भन्ने यिनीहरूले बुझिसकेको छ। बुझ्नु पनि पर्थ्यो, हिजै बुझिदिएको भए आज यो दिन आउँदैन थियो। ढिलो नै सही यिनीहरूले अब बुझिसकेका छन्।
जस्तो अब तपाईँको यसैमा मैले जोडेँ, जस्तो आजको दिनमा कङ्ग्रेस र एमाले सरकार चलाइरहेको छ र यो सरकार आइसके पछाडि जनतामा चरम नैराश्यता बढेको त छर्लङ्ग देखिएको छ।
हजुर हजुर
र आज एउटा यो 17 वर्षको अवधिमा चाहिँ सबैभन्दा गणतन्त्रमा गाली खेप्नुपर्ने, अबजस खेप्नुपर्ने, 17,000को हत्यारा भनेर खेप्नुपर्ने, हिजो जनतालाई मारेर आएको भनेर अबजस खेप्नुपर्ने प्रचण्ड, तर आज प्रचण्डलाई नै पाखा लगाएर प्रचण्ड गणतन्त्र ल्याउने होइन कि हामी गणतन्त्र ल्याउने हौँ भनेर कङ्ग्रेस एमाले लागिरहेका छन्।
हजुर
भोलि अवस्था बढ्दै गयो भने आज त बाबुराम भट्टराई पनि माओवादीमा छैनन्।
हजुर।
यदि भोलिको दिनमा कङ्ग्रेस एमाले गरेको अकर्मण्यतालाई ठेगान लगाउनको लागि प्रचण्ड नै राजासँग मिल्नुपर्छ या राजालाई नमस्ते गर्न गयो भने अनौठो मान्नु पर्ला कि नपर्ला?
किन अनौठो मान्ने? दुई कुराले सोच्नुपर्छ हामीले, अनौठो त नमानौँ, दुईटा कुरालाई लिएर चाहिँ सोच्नुपर्छ। प्रचण्डले राजाको अगाडि गएर, श्री पाँचको अगाडि गएर हात जोड्नु त उसको महानता हो, उसले गर्नु पर्थ्यो हिजो पनि। गरिहालेको खण्डमा पनि दुई कुराले हामीले कसरी लिनुपर्छ भने नयाँ षड्यन्त्र हो कि अथवा यो साँच्चीकै सुध्रिसकेको हो भन्ने विषयलाई चाहिँ सोच्नुपर्ने चाहिँ बाध्य बनाउँछ यसले फेरि।
किनभने ठ्याक्क तपाईँले भन्दा हिजो नेपालमा कम्युनिस्ट ल्याउने राजा महेन्द्र, कम्युनिस्टलाई स्थापित गर्ने राजा महेन्द्र, प्रचण्डलाई त्यो पनि थाहा छ।
हजुर हजुर हजुर
जस्तो नेपालमा अहिलेको एमाले र नेपाली कङ्ग्रेस, कङ्ग्रेसको ठाउँमा रासोपा बस्न सक्यो, यो त मान्नुहुन्छ नि प्रजातान्त्रिक धारमा।
हजुर एकदम हजुर
अब कम्युनिस्टको ठाउँमा चाहिँ माओवादी बस्न सक्यो या बस्न पायो, राजसंस्था पक्षधर राष्ट्रवादी पक्षधरको ठाउँमा राप्रपा बस्न पायो, यी दलहरू अग्रपङ्क्तिमा बस्न पाए र दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरू पनि यसैमा मिल्न पायो भने कङ्ग्रेस एमालेलाई ठेगान लगाउन कङ्ग्रेस एमाले बाहेकका अरू सबै शक्ति एक ठाउँमा आएर, तपाईँले अघि एकचोटि बोल्नु भएको थियो गणतन्त्रभित्रकै राज संस्था, गणतन्त्रमै राज संस्था भन्नुभयो तपाईँले, जुन राष्ट्रपतिको ठाउँमा राजा राख्ने, संविधान मुनि बस्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने, संसदबाट चाहिँ मन्त्रीहरू चुन्न नपाउने, त्यहाँ योग्यताको आधारमा बनाउने, त्यो अवस्था निर्माणको लागि खाका बन्यो भने कङ्ग्रेस एमालेको हविगत के हुन्छ?
हजुर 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 हजुर। त्यो त तिनीहरूलाई नै थाहा होला के हुन्छ भनेर। त्यो व्यवस्था बन्यो भने तिनीहरूलाई त अहिले जति लुटतन्त्र मचाइरहेको छ त्यसको त यो त लुटतन्त्र हो।
ए लुटतन्त्र, यो लोकतन्त्र होइन, लुटतन्त्र हो।
लुटतन्त्र जति मचाइरहेका छन् नि त्यसको क्षतिपूर्ति तिर्छ तिनीहरूले। अहिले जति जनतालाई लुटिरहेको छ, जति देशलाई लुटिरहेको छ, त्यसको त्यो भरपाई हुन्छ भोलि।
जस्तो म नेवारमै फर्किएँ, हरेक व्यवस्था परिवर्तनको अन्तिम बिन्दुमा नेवारहरू शहीद भएको धेरै नेवारहरू छन् र नेपालमा क्रान्तिको लागि चाहे कम्युनिस्ट आन्दोलनको लागि पनि सबैभन्दा सुरुवात गरेको नेवारहरूले नै छ, होइन?
हजुर हजुर
यो त छर्लङ्ग भएको कुरा छ।
एकदम।
र आजसम्म नेवारहरू सधैँभरि भर्याङ बने, सधैँभरि शासकहरूलाई माथि पुर्याउनको लागि एउटा भर्याङ बन्ने मात्रै काम गरे, देश जोगाउनको लागि एउटा खुड्किला बनिदिने काम गरे, तर साँच्चीकै शासन सत्तामा त नेवार आजसम्म पुग्न सकेको छैन।
हजुर हजुर।
यो विडम्बना के को लागि हो?
यस्तो नेवारले नेतृत्व कहिले लिन चाहेन पहिलो कुरो, तर समय परिवर्तनशील छ। अब हिजो हाम्रो बाउबाजेहरूले त्यो खालको नेतृत्व गर्नु भएन, तर अहिले हामी त सक्षम भएर आएका छौँ नेतृत्व लिन।
तपाईँ देशको नेतृत्व गरेर तपाईँ तयार हुनुहुन्छ?
म तयार छु।
तयार भएर आएको छ हामी। म मात्र होइन, अधिकांश अहिलेका युगका नेवार समुदायका छोराछोरीहरू तयार छन्, युवाहरू तयार छन्। परिवर्तन नेवारले गर्ने हो, परिवर्तनको पहिलो भूमिका पनि नेवारले नै निभाउने हो। अबको परिवर्तन पश्चात नेवारले नै नेतृत्व लिन्छ।
तपाईँको एउटा चर्चित वाक्य अहिले भाइरल भइरहेको छ, नेवारको चाहिँ ने निकाल्न फाल्यो भने वार बाँकी रहन्छ भन्नुभएको छ तपाईँले।
हजुर
यो आज सामाजिक सञ्जालमा लोकप्रिय भइरहेको छ।
हजुर,
साँच्चीकै नेवार वारमा उत्रिनको लागि यस्तो शान्ति चाहने नेवार, शान्तिको प्रतीक भनिएको नेवार चाहिँ वारमा उत्रिन्छ?
इतिहास पल्टाउनु भएको छैन, इतिहास पढेर आउनुहोस् न एकचोटि।
इतिहासमा त मैले अहिले भनेकै भएको छ, सधैँभरि भर्याङ भन्नुभएको छ नेवारहरू।
त्यही त, नेवार वारमा आउँछ आउँदैन भन्ने कुरालाई लिएर बोल्दैछु म। यदि त्यति बेला नेवार नउठेको भए, त्यो कालखण्डमा नेवारले आफ्नो योग्यता र दक्षता नदेखाएको भए आज यिनीहरू यहाँ यो ठाउँमा पुग्थ्यो?
पुग्ने थिएनन्।
अनि यिनीहरूले यही उपत्यका र देशमा छरिएर बसेका नेवारहरूलाई मात्रै प्रश्न उठाउने, नेवारलाई नै तपाईँको हिंसा गरेर हिँड्ने।
नेवारलाई बाइपास गर्ने काम त भइरहेछ आज।
मैले अघि पनि भने, हाम्रो अगाडिका पुस्ता होलान्, अगाडि बढ्न सक्नु भएन होला केही विशेष कारणहरूले गर्दाखेरि, तर अहिलेका पुस्ता त पछि हट्दैन त, हामी पछि हट्दैनौँ।
जस्तो तपाईँले भन्नुभयो अब दुईटा पाटो आयो, एउटा नवीनतम सम्झौता गरेर अगाडि बढ्ने, अर्को भनेको विद्रोह गर्ने, आन्दोलन गर्ने।
हजुर, विद्रोह गर्ने। हजुर
यी दुईटा पार्टमध्ये चाहिँ नवीनतम सम्झौता गर्न त पक्कै पनि शासकहरू तयार हुँदैनन् अहिलेका शीर्षस्थ तहमा रहेका, किनभने हरेक शासकहरू विभिन्न किसिमका काण्डमा मुछिएका छन्, चाहे गिरिबन्धु, क्यान्टनमेन्ट, वाइट बडी, यति, ओम्नी, लौडा, हुरी, बतास, सुनकाण्ड, कति काण्ड कति काण्ड देशमा।
हजुर हजुर हजुर, कति कति
यी शासकहरूले नवीन सम्झौताको लागि तयार हुँदैनन्।
हजुर, आन्दोलनै हो।
त्यस पछाडिको विकल्प भनेको आन्दोलनै हो। पहिलो चरण शान्तिपूर्ण, त्यसले मान्न भने विद्रोहात्मक।
हजुर
अब यदि विद्रोहात्मक आन्दोलन भयो भने देश त फेरि हिंसामा जान्छ, त्यो अवस्थामा के हुन्छ?
हजुर, त्यो अवस्थामा अब हिंसात्मक गतिविधिमा सुरुमै त हामी आफै पनि जान चाहँदैनौँ, नवीन समझदारीमै जान चाहन्छौँ।
यदि त्यो अवस्था आयो भने?
त्यदि त्यो अवस्था आइहालेको खण्डमा पनि हामी आफ्नो संयमता अपनाएर कसरी हिंसालाई रोक्न सकिन्छ, आन्दोलनको पातो फरक हुन्छ, आनन्दले उभिएको भरमा पनि सरकार ढाल्न सकिन्छ। युद्ध नै छेड्नुपर्छ भन्ने छैन, हिंसा नै गर्नुपर्छ भन्ने छैन। यदि राज्यबाट नै हिंसात्मक गतिविधि हुन्छ भने त्यसको प्रतिकारको लागि त उठ्छौँ नै।
तर हरेक विद्रोहले एउटा ब्यारिकेड नतोडेसम्म, एउटा ह्युमन ब्यारिकेड नतोडेसम्म या ती फलामका ब्यारिकेडहरू नतोडेसम्म, त्यो ब्यारिकेड पार गरेर नगएसम्म त कुनै पनि आन्दोलन सफल त हुँदैन।
हजुर
तपाईँले भने जस्तो उभिएकै भरमा आन्दोलन सफल हुन्थ्यो भने त शिक्षकहरूले 25 दिनसम्म शान्तिपूर्ण तरिकाले आन्दोलन गरे, नाचगान गरे, गीत गाए, सडकमा सङ्केतात्मक आन्दोलन गरेर देखाए।
हजुर हजुर,
सरकारले के भन्यो, खिसीट्युरी गर्यो, सडकमा उफ्रिएका छन्, गीत गाएका छन्, कतै हल्ला गरेका छन् भनेर सरकारले खिसीट्युरी गर्यो र शिक्षकहरू आज ढुङ्गा मुढा बोकेर सडकमा निस्किनु पर्यो।
त्यो त सरकारले नै बाध्य बनाएको होइन।
तर तपाईँले भने जस्तो यहाँ उभिएर त आन्दोलन भएन।
मैले अघि पनि भने, सुरुमा उभिएकै भरमा हुन्छ आन्दोलन, शान्तिपूर्ण नै हुन्छ।
एउटा नमुना छ नि सर, जस्तो अहिलेको यही नमुना मैले शिक्षकको भने नि, 25 दिनसम्म अनवरत रूपमा सडकमा छन् शिक्षकहरू,
हजुर हजुर हजुर। ए भा, शिक्षकहरूले पनि एउटा कुरालाई बुझ्न जरुरी छ क्या। आन्दोलनमा हुनुहुन्छ, तिनै सत्तारूपी दलका सदस्यता कार्ड लिएर त बसिराख्नु भएको छ, फाल्नुहोस् न, अनि आन्दोलन कसरी सफल हुन्छ भन्ने कुरो उहाँहरूले थाहा पाउनुहुन्छ।
हामी फाल्छौँ भन्नुभएको छ आज। शिक्षकको छातीमाथि हिजो बुट बजारिएको छ,
त्यो शिक्षकको छातीमाथि होइन, यो देशको भविष्य र यो देशको हरेक नागरिकमाथिको माथि बुझाइएको बुट हो त्यो।
बुट हो, शिक्षकको ढाडमा लट्ठी हानिएको छ।
मैले भन्दैछु, शिक्षकलाई गरेको हस्तक्षेप होइन, नेपाल र नेपालीको भविष्यमाथि गरेको, ती अधिकांश विद्यार्थी भाइ बहिनीमाथि गरेको विद्रोह हो, शिक्षकमाथि होइन। माग पुरा गर्न सकिँदैन भने वार्तामा बोलाउने हो, शान्तिपूर्ण ढङ्गबाट आफ्नोले प्रस्तुत हुने हो।
हिजो पनि वार्ता भयो, तर त्यो वार्ताले कुनै निष्कर्ष निस्किएन। आन्दोलन निरन्तरता दिने भनेर शिक्षकहरू लागिरहेका छन्।
माग के हो भन्ने कुरासँग ऊ हुनु पर्यो नि सरकार पहिला।
शक्ति आफ्नो छ भन्नेमा बर्दीवाला गुन्डाहरू पठाएर शिक्षकमाथि हस्तक्षेप गर्न खोज्ने। मैले अघि पनि भने, शिक्षक आन्दोलनमा छ, डाक्टर आन्दोलनमा छ, लघुवित्त पीडितहरू आन्दोलनमा छ,
सहकारी पीडित आन्दोलनमा छ।
सहकारी पीडितहरू आन्दोलनमा छ, तपाईँको देशको भलो चाहने हरेक नागरिक, देशभक्त नागरिकहरू आज सडकमा छन्। मैले अघि पनि भन्दै थिएँ, आफ्नो कुरा सुनाउनलाई कि आन्दोलनै गर्नुपर्ने हो?
त्यही त विशेषता हो लोकतन्त्र गणतन्त्रको।
लोकतन्त्र गणतन्त्रको यही विशेषता हो भने यो लोकतन्त्र गणतन्त्र नै चाहिँदैन त नेपालीलाई। नेपालीले चाहेको लोकतन्त्र गणतन्त्र यही हो होइन? मैले अघि पनि भनिसकेँ, यो हामीलाई चाहिएन। जनताको माग के छ त्यसलाई संशोधन गरेर हिँडौँ न। राम्रो सत्कर्म गरेको छ, राम्रो काम गरेको छ भने भोलिका दिनमा तिनीहरू फेरि प्रधानमन्त्री बन्न सकिन्छ। राजासहितको प्रजातन्त्र स्थापना गरौँ, जनताबाट निर्वाचित भएर आउन। संसदीय दलबाट टेबल बजाएको भरमा शक्तिको आरमा मन्त्री बनेर प्रधानमन्त्री बनेर जसरी जनतालाई दया गरिरहेछ, जसरी जनता लुटिरहेको छ, देश लुटिरहेको छ, यसको त हिसाब हुन्छ नै, नहुने होइन, हुन्छ।
यसको हिसाब हुन्छ।
ढिलो चाँडो यसको हिसाब हुन्छ। भगवान पशुपतिनाथको आराध्य पशुपतिनाथ भएको देश हो, गौतम बुद्धले जन्म लिएको देश हो, सीता माताले जन्म लिएको देश हो।
ए भनेको आज नेपाल कसैले जोगाइरहेको छ भने पशुपतिनाथले जोगाइरहेको, नत्र उहिले ध्वस्त भइसक्थ्यो। त्यसो भए त्यही भन्न खोज्नु भएको।
उहिले ध्वस्त भइसक्यो एकदम। धर्ममाथि प्रहार, संस्कृतिमाथि प्रहार, यतिसम्मको निरङ्कुश हुन सक्छ?
थाहा छ तपाईँलाई? आज तपाईँ माइतीघर तिनकुनेतिर ढाका टोपी लगाएर घाँटीमा छातीमा खुकुरीको रसको चिन्ह राखेर राष्ट्रिय झन्डा बोकेर हिँड्नुभयो भने तपाईँ यो देशको आतङ्ककारी हो, तपाईँलाई समातेर लैहाल्छ।
अब मैले अघि भने, राष्ट्रको भलो चाहने, राष्ट्रहितको काम गर्ने, आफ्नो मौलिक सभ्यता र आफ्नो राष्ट्रिय टोपी, राष्ट्रिय पोसाक र देशको चिन्ह लिएर बोकेर समाएर लग्छ भने त्यो जतिको निर्दयी र त्यो जतिको लाचार सरकार के हुन सक्छ? विदेशीको आडमा, विदेशीले जे भने त्यही आडमा हिँडिरहेको सरकारले नेपाली जनतालाई त चिन्नै सकेन। नेपालले के चाहिरहेछ?
राष्ट्रिय झन्डासँग यो सरकार डराइरहेको छ, के भन्नुहुन्छ?
डराउँछ त,
राष्ट्रिय झन्डासँग, मुलुकको झन्डासँग सर,
त्यही त हो। राष्ट्रको हितको काम गरे हुनु पर्यो नि राष्ट्रिय झन्डासँग नडराउनलाई।
झन्डाले पनि पोलिरहेछ यिनीहरूलाई।
त्यो राष्ट्रिय झन्डामा अङ्कित चन्द्र र सूर्य देखेर डराइरहेको छ।
तर अहिलेका सरकारधारी त सूर्य बोकेर हिँडिरहेछन्।
अब के भन्ने के यसमा? जसको कुनै ठाउँमा पनि इज्जत हुँदैन नि, बेमान गरेर हिँड्छ नि, त्यो मान्छेलाई के भन्ने?
भनेको जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे।
हो त्यसो ठिकै।
हस् त हामी अन्तिम प्रश्न यहाँलाई, अब आन्दोलन, अब विद्रोह, अब व्यवस्था परिवर्तनको लागि तपाईँहरूको तयारी के छ भनिदिनुहोस् अन्तिममा।
व्यवस्था परिवर्तनको लागि तयारी त हिजो पनि देखिहाल्नुभयो तपाईँहरूले, हामी एक ढिक्का भएर अगाडि बढ्दैछौँ।
तर गणतन्त्र फाल्न सहज त छैन।
गणतन्त्र फाल्न
शासकहरूकै हातमा बुट छन्, शासकहरूकै खुट्टामा बुट छन्, हातमा बन्दुक छ, हातमा लट्ठी छ, सम्पूर्ण राज्य संयन्त्र उनीहरूकै हातमा छ, नेपाली सेना उनीहरूकै हातमा छ, त्यति सहज छ?
अब नेपाली सेना भन्दा पनि तिनीहरू पनि त नेपाली नै हुन् नि, होइन? म तिनीहरू नेपाली सेना, नेपाल प्रहरी जति पनि राज्यको निकायमा, हरेक निकायमा बसिराख्नु भएको छ, उहाँहरूलाई म एउटा निवेदन यहीँबाट, यही मिडियाबाट दिन चाहन्छु, एक दिन मात्र, एक दिन राष्ट्रको लागि सोचिदिनुहोस्, मात्र एक दिन,
सुरक्षा निकायले एक दिन सोचिदिनु पर्यो राष्ट्रको लागि।
एक दिन राष्ट्रको लागि। यो गद्दार नेताहरूलाई छोडेर नेपाल र नेपालीको लागि सोचिदिनुहोस्। तपाईँहरूको पनि भलो हुनेछ र राष्ट्रको पनि भलो हुनेछ, सारा नेपालीहरू खुसी हुनेछन्, तपाईँहरूको जे जेकार हुनेछ। गद्दारहरूलाई लखाट्नका लागि एक दिन नेपाली भएर बाँचिदिनुहोस्। प्रहरी प्रशासन भएर होइन, नेपाल आर्मी भएर होइन, एक दिन नेपाली भएर सोचिदिनुहोस्। नेपालीको मन मुटु लिएर तपाईँहरू पनि आफ्नो ठाउँमा आनन्दले बसिदिनुहोस्। कसरी सत्ता परिवर्तन गर्ने, कसरी व्यवस्था परिवर्तन गर्ने र भविष्यमा नेपाल र नेपालीले चाहेको राज्य कसरी निर्माण गर्ने भन्ने कुरो त्यो एक दिनले भन्ने छ।